माग्नुभन्दा पनि मैले अस्ति भनेको थिएँ मन्त्रीजीलाई, मेरो अस्पतालमा भिजिट गरिदिनुहोस्, किनभने मान्छेलाई थाहा हुँदैन स्थानीय निकायको 15 बेडको अस्पताल छ, सानोतिनो होला, सानोतिनो जति भए पनि सानोतिनो होला भन्ने मानस पटलमा परेको हुन्छ। तर सेवा विस्तारको हिसाबले मैले धेरै प्रयास गरेँ, मुख्यमन्त्रीजी हाम्रो योभन्दा पूर्व मुख्यमन्त्रीजीलाई धेरै प्रयास गरेँ, उहाँसँग धेरै नै प्रयास गरेँ, मन्त्रीलाई पनि पहिले प्रयास गरेँ, म ल्याउन सकिनँ। तर उहाँलाई एकचोटि पहिलोचोटि भन्दा आज बिहानको 10:30 को टाइम दिनुभयो, तर आज बजेटको छलफलको कारण उहाँको व्यस्तताका बावजुद उहाँ आजै नै टाइम दिनुभयो। हाम्रो अस्पताललाई 3 बजे म हिँड्छु, 4 बजे यहाँ आउँछु भनेर, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आभारी छौँ तपाईँलाई, आज नै टाइम दिनुभयो। र यहाँ खास गरेर अस्पतालमा प्रसुतिको जुन सेवा छ यो गर्नलाई मलाई पनि टेन्सन थियो। आज 74मा जितेर आउँदा 2 वर्ष अगाडि चाबी थमाइदिए स्थानीय निकायको अस्पताललाई सम्हाल्नुहोस् भनेर, एक गिलास पानी थिएन, कालो पट्टी बाँधेर तलब खान्थे डाक्टरहरू। त्यो अवस्थाको अस्पताल, मलाई डर पनि लागेको थियो यो अस्पताल कसरी जिम्मा लिनु, यी बिल्डिङहरू नयाँ बन्दैछन्, त्यो बिचको सेट अगाडिको बिल्डिङ केही थिएन, एउटा यो मात्रै बिल्डिङ थियो पुरानो, कसरी सक्छु होला भन्ने लागेको थियो। तर हिम्मतका साथ कर्मचारी साथीहरूले पनि त्यति नै साथ दिए। ती साथीहरूलाई बिर्सिन सक्दिनँ। कर्मचारी साथी त्यतिखेर तोम सर हुनुहुन्थ्यो, तोम सरले भन्नुभयो सर यो अस्पताल जिम्मा आयो, अब त यसलाई जसरी पनि लागेर गर्नुपर्छ। हामी गऱ्यौँ, गर्दै जाँदा आज मलाई खुसी लागेको छ कि हामी आइसियुसम्म चलाउन सफल भएका छौँ। 500 पेसेन्ट यहाँ रेफर सेन्टर भनिन्थ्यो रङ्गेली अस्पताललाई, आज 500वटा पेसेन्ट रतुवामाई, सुनबर्सी, कानेपोखरीको तल्लो भाग, धनपाल, भारतीय बोर्डर र रङ्गेली नगरपालिका सम्पूर्ण बिमारीलाई आज हामी यहाँ होल्ड गरेका छौँ। हामी विराटनगर जान दिँदैन आमा दिदी बहिनीहरूलाई, विराटनगर जान दिँदैन आमा दिदी बहिनीको पेटमा भुँडी दुख्न थालो, बच्चा पाउने थाहा पाएपछि आमा बाउ भन्थे लुलु पैसाको जोगाड गरेर 1 लाखको, कोही गाई बेच्थे, कोही भैँसी बेच्थे, कहीँ जाकडी जान लाग्थे। एम्बुलेन्समा लिएर विराटनगर जाँदा एम्बुलेन्सवालाले प्राइभेट हस्पिटलमा छिराइदिन्थ्यो, कोसीमा ठाउँ पाउँदैन थियो। 1 लाख रुपियाँदेखि 1.5 लाख रुपियाँ तिर्नु पर्थ्यो एउटा डेलिभरीलाई। आज गर्वका साथ हामी भन्न सक्छौँ हाम्रो पालिकादेखि पूर्व र हाम्रो क्याचमेन्ट एरियामा कुनै पनि महिला दिदीबहिनीलाई विराटनगर जान दिँदैनौँ र निःशुल्क डेलिभरी गरेर घरमा 1000 रुपियाँ हातमा थमाएर घर पठाउँछौँ। यो हाम्रो गर्वको कुरा हो। अस्पताल हामी यसरी चलाएका छौँ। त्यसैले अरू हामी डाक्टर राखेका छौँ। धेरै कुरामा यो बखान गर्नुभन्दा मैले के चाहेको छ भने, मैले चाहेको हाम्रो सर्जन डाक्टर यहाँ छ, सर्जन डाक्टर छ हामीसँग। अल्ट्रासाउन्ड 10-11 वर्ष भयो खिसकेको छ, अल्ट्रासाउन्ड बिग्रेको छ, चलाउँदैछौँ तर खिसकेको छ। इक्विपमेन्टहरू हामीलाई आवश्यकता छ, ओटी एउटा तयार गर्नु छ हामीलाई, अपेन्डिक्स गोलब्लाडरहरूको अपरेसन गर्न डाक्टर छ, जनशक्ति छ, तर मेसिन छैन, हाम्रो हैसियत पनि छैन। हामीलाई 2-2.5 करोड रुपियाँ पैसा, मैले 3 करोड मागेको थिएँ, 2-2.5 करोड रुपियाँ पैसा हामी सशर्त अनुदानमा हामीलाई पठाइदिनु भयो भने हाम्रो अस्पताललाई पुग्ने इक्विपमेन्ट, सम्पूर्ण इक्विपमेन्ट हामी व्यवस्था गर्नेछौँ र प्रदेशसँग हामी इक्विपमेन्टको लागि कहिले पनि गर्ने छैनौँ। हामी यति भन्न चाहन्छौँ। र हाम्रो 12 करोडको बिल्डिङ अधुरो छ, अधुरो भन्दाखेरि 90% भइसक्यो, 10% बाँकी छ। त्यो बिल्डिङमा माग्न 3 मागेको छ, हामीलाई 2 करोड दिए पनि हाम्रो भौतिक संरचनाको अस्पतालभित्र कम्पाउन्ड वालदेखि लिएर केही पनि बाँकी रहँदैन। फेरि हामी पुनः भौतिकका लागि हामी पैसा पनि माग्ने छैनौँ, यति भन्न चाहन्छु। र साथै जीपी डाक्टर, हामीलाई जीपी डाक्टर दुईटा आएको छ प्रदेशमा, मन्त्रीज्यूको हातबाट त्यो डाक्टर कहाँ जाने हो, दुईटा डाक्टर आएको छ। यो अस्पतालको अवस्था यस्तो छ, एउटा पनि डाक्टर हामीसँग एमबिबिएस पनि छैन, सङ्घ सरकारले दिएको कुनै डाक्टर दरबन्दीको छैन। कम्तीमा त्यो करारको डाक्टर मध्ये एउटा डाक्टर कम्तीमा तपाईँको मुखारबिन्दुबाट यहाँ हामीले सुन्न पाऊँ कि एउटा डाक्टर कम्तीमा रङ्गेली अस्पताललाई पाउँछ भन्ने कुरा सुन्न पाऊँ भन्ने मैले आशा लिएको छु। र साथै मैले औषधिको लागि भने निःशुल्क औषधि पर्याप्त रहन्छ, प्रदेशको अस्पताललाई बाँड्छ तर स्थानीय निकायलाई दिँदैन। त्यो प्रदेश अस्पताललाई जसरी दिन्छ, हाम्रो पेसेन्टको अवस्था हेरेर, पेसेन्टको काउन्टिङ हेरेर, मन्त्रीजीको रिपोर्टिङ अनुसार हामीलाई पनि बराबर हिस्सेदारीमा स्थानीय निकायलाई अस्पताललाई हामीलाई औषधि पाइयोस् भन्ने कुरा जोरदार माग राख्न चाहन्छु। मन्त्रीजीले नीतिगत निर्णय गरिदिनु भयो भने पटक पटक हामीले कुहार्नु पर्दैन, त्यो औषधि सदैवका लागि हामीलाई आउँछ भन्ने मैले आशा लिएको छु। र मन्त्रीजीको धेरै समय।